हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book, okay, जहाँ चाहिँ हामीहरू गत केही समयदेखि अल्फाबेट्सहरू पढ्दैछौँ भनेदेखि युनिट 2 को आज भने हामी पढ्न जाँदैछौँ लेसन 54, ओके, युनिट 2 को लेसन 54, जहाँ चाहिँ हामीले क्यापिटल लेटरको एस र स्मल लेटरको एस कसरी लेख्ने अनि त्यसको साथमा एक दुईवटा शब्दहरू पनि हामी वर्ड्सहरू पनि बनाउनेछौँ। ओके, ल सुरु गरौँ है त। अब यहाँनिर फर्स्टमा आजको डेट लेखौँ। आजको डेट रहेको छ 17 जुलाई 2021। तपाईँहरूले पनि आज पढ्दै गर्नुभएको डेट लेख्नु होला त्यहाँनिर। क्यापिटल एस कसरी लेख्ने त हेर्नुहोस् है, यसरी यो भयो क्यापिटल लेटर, क्यापिटल लेटरको एस भयो होइन। यो भयो हाम्रो स्मल लेटरको एस भयो, बुझ्नुभयो नि। यो भयो क्यापिटल लेटरको एस, यो भयो हाम्रो स्मल लेटरको एस। ओके, अब हामी यहाँनिर लिसन एन्ड से भनेको छ। म केही कुराहरू यहाँ लेखिएको कुराहरू पढ्न जाँदैछु, तपाईँहरू पनि मसँगसँगै पढ्नुहोला र कपीमा लेखेर पढ्नुभयो भने तपाईँहरूलाई पनि याद हुनेछ। ओके, ल हेर्नुहोस् है त। आरआइएनजी के हुन्छ? रिङ। पढेको कुरा हो, हामीले अगाडिको प्रिभियस भिडियोहरूमा जे पढेको थियौँ त्यो प्रिभियस भिडियोमा पढेको कुराहरू रिपिट गर्दैछौँ। आरआइएनजी के भयो त? रिङ। स्मल लेटरबाट बनेको छ रिङ। Are for ring भयो। रिङ भनेको हातमा लगाउने, औँलामा लगाउने औँठी भयो होइन त। सिएआर कार, यो सबै हामीले सँगै भन्दाखेरि के हुन्छ? कार। फर्स्टमा सी आएको हुनाले सी फर कार, कार भनेको गाडी भइहाल्यो होइन त, चार चक्के गाडी। जिआइआरएल गर्ल, गर्ल भनेको केटी मान्छे भयो। स्मल लेटरको जी छ, फर्स्टमा जी आएको हुनाले जी फर गर्ल हामीले बनायौँ। अब आर फर्स्टमा आएको हुनाले आर फर राइस, राइस भनेको भुजा भइहाल्यो होइन त, माम। त्यसरी नै हामीले तपाईँहरूले पनि यो कुरा लेखेर पनि पढ्नुहोला। ओके, ल अब यहाँनिर लुक एन्ड डिस्कस भनेको छ। हामी यहाँ फोटोमा हेरौँ है त के के रहेछ भन्ने कुरा, अनि हामी बुझ्नेछौँ। ओके, यही कुराहरूलाई फोकस गरेर नै हामी पढ्नेछौँ। ओके, ल सुरु गरौँ है त। के के देख्न सक्नुहुन्छ तपाईँहरूले भाइ बहिनीहरू? के के छ फोटोमा भन्नुहोस् त ल तपाईँहरूले। सुरुमा त फर्स्टमा तपाईँहरूले ठुलो एउटा चौर देख्न सक्नुहुन्छ, यसलाई भन्छ ग्राउन्ड। ओके, चौर देख्न सक्नुहुन्छ, प्ले ग्राउन्ड जस्तै। फर्स्टमा हामीले सूर्यलाई देख्यौँ। सूर्यलाई हामीले के भन्छौँ इङ्ग्लिसमा? सन भनेर भन्ने गर्छौँ, बुझ्नुभयो नि। अर्को के छ त हामीले ओ my God सर्प पनि देख्ने गर्छौँ। यहाँनिर सर्प पनि रहेछ, यसलाई के भन्छौँ? स्नेक भनेर भन्ने गर्छौँ। अर्को रहेको छ हाम्रो सनफ्लावर, यानि कि सूर्यमुखी फुल पनि देख्न सक्छौँ। सनफ्लावर पनि हामीले देख्न सक्छौँ होइन। त्यसरी नै यहाँनिर हामीले जुत्ता पनि देख्न सक्छौँ, एक जोड जुत्ता पनि, सुज भनेर पनि हामीले भन्न सक्छौँ। अब अरू त धेरै कुराहरू छन् होइन, जुन तपाईँहरूले चाहिँ जान्नुपर्नेछ। जस्तो पिङ छ यहाँनिर होइन, चिप्लिटी छ, ग्राउन्ड छ, यो भयो ट्री छ यहाँनिर ट्री। ओके, यो पुरै भयो ग्राउन्ड। ओके, प्लेग्राउन्ड जस्तै भयो। यसरी यहाँ धेरै कुराहरू छन्, खेल्ने कुराहरू। ओके, ल अब हामी यति कुराहरूलाई फोकस गरेर नै पढ्नेछौँ। शब्दहरू बनाउन सिक्नुहुन्छ है तपाईँहरूले। फोटोहरूमा हेर्नुभयो भने यहाँबाट इच एन्ड एभ्री फोटोमा चाहिँ एक एउटा चाहिँ कुराहरू राखिएको छ, वर्ड्सहरू राखिएको छ यहाँनिर। जस्तै अब फ्लावर भयो, सनफ्लावर भयो, यहाँनिर सर्पलाई के भनिन्छ हामीले इङ्ग्लिसमा? स्नेक भयो होइन। अब पिङलाई के भन्छौँ हामीले? स्विङ भन्छौँ के अरे इङ्ग्लिसमा होइन। त्यसरी जुत्तालाई सुज भन्ने गर्छौँ, रुखलाई ट्री भन्ने गर्छौँ, सूर्यलाई सन भन्ने गर्छौँ होइन त। यसरी नै तपाईँहरूले पनि शब्दहरू बनाउन सक्नुहुनेछ। यहाँनिर पिक्चरमा यही भन्ने खोजेको हो कि प्ले ग्राउन्डमा चाहिँ धेरै खेल्ने कुराहरू छ भनेर भन्न खोजेको। लिसन एन्ड से भनेको चाहिँ हामीलाई यहाँनिर चाहिँ हेर्नुपर्ने छ के के छ भनेर, बुझ्नुभयो नि। अब हेर्नुहोस् त ल फोटोमा के के छ, के के देख्न सक्नुहुन्छ तपाईँहरूले। फोटोमा हामीले हेर्न सक्छौँ सूर्यको फोटो छ होइन त। त्यसपछि अर्को रहेको छ ताराको पनि फोटो छ होइन। त्यसपछि अर्को के छ त? सर्पको पनि फोटो रहेछ होइन त। अब यसलाई हामी इङ्ग्लिसमा लेखौँ है त। एस फर के हुन्छ? के को फोटो हो त यो यहाँ रहेको? सूर्य। सूर्यलाई हामीले इङ्ग्लिसमा के भन्ने गर्छौँ? एसयुएन सन भनेर भन्ने गर्छौँ। अब यहाँनिर के छ अर्को? सर्प रहेछ। सर्पलाई इङ्ग्लिसमा हामीले के भन्ने गर्छौँ? मैले अगाडि भनिसकेको थिएँ तपाईँहरूलाई, स्नेक। स्नेक भनेर भन्ने गर्छौँ। लेख्नु होला है आफ्नो कपीमा। ओके, अर्को रहेको छ तारा। तारालाई हामीले के भन्ने गर्छौँ इङ्ग्लिसमा?
स्टार भनेर भन्ने गर्छु। एउटा मात्र स्टार भएको होइन, तारा भएको भएर मैले स्टार मात्र लेखेँ, धेरै ताराहरू भयो भने स्टार्स भनेर लेख्ने गर्छौँ हामीले। अर्को रहेको छ भने हिउँबाट बनेको मान्छे हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामीले यसलाई के भन्ने गर्छौँ? स्नोम्यान भनेर भन्ने गर्छौँ। स्नोम्यान होइन त, SNOWMAN, snowman. अब पढौँ है त। S for sun, S for snake, S for star, S for snowman. यसरी नै तपाईँहरूले पनि आफ्नो कपीमा लेखेर चित्रलाई बुझेर पढ्ने कोसिस गर्नुहोला। अब हामीले कलर भनेको छ, कलरमा हामीले हेर्न सक्छौँ होइन। कलरमा के छ त हाम्रो हेर्नुहोस् त ल। हामीलाई हाँसको फोटो बनाएको छ, हाँसलाई हामीले स्वान भनेर भन्ने गर्छौँ, SWAN होइन। अब हामी हाँसको फोटो बनाउँ है त। मलाई हाँस जस्तो लाग्छ, हाँस नै हुनुपर्छ। अब हामीले हाँस बनाउनलाई फर्स्टमा के लेख्नुपर्छ त? फर्स्टमा एस लेख्नुपर्छ भनेर यहाँनिर भन्न खोजेको छ। ओके, फर्स्टमा हामीले एस हाँस बनाउनलाई एस भनेर लेख्नु पर्यो, बुझ्नुभयो नि। त्यसपछि हामीले यहाँबाट लगेर यसरी जोड्न सक्छौँ। त्यसपछि यहाँबाट यसरी लगेर यसरी बनाइएको छ, बुझ्नुभयो नि। यहाँबाट चाहिँ हामीले स्वान बनाउन सक्छौँ, अथवा भन्न खोजेको अलिकति लामो तरिकाले बनाउनु पर्ने हुन्छ होइन। हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त ल, यसरी नै हामीले बनाउनु पर्यो। यो चाहिँ एस हो, हेर्नुहोस् है, हामीले यसलाई यसरी लेखेको छौँ होइन। एस भयो, यो चाहिँ यसरी हाम्रो एस भयो, क्यापिटल लेटरको एस भयो, बुझ्नुभयो नि। यो चाहिँ हाम्रो एस भयो। अब यसलाई चाहिँ हामीले यसरी बनाएर चाहिँ यसरी लगेर चाहिँ स्वान बनाउन सक्छौँ भनेर चाहिँ यहाँनिर भन्न खोजेको हो तपाईँहरूलाई, बुझ्नुभयो नि। यति त भयो, अब यति मात्र बनाएर त स्वान बन्दैन होइन त। हामीले फेरि यसमा अरू पनि कुराहरू बनाउनु पर्ने हुन्छ, मुख बनाउनु पर्ने हुन्छ होइन, आँखा बनाउनु पर्ने हुन्छ हामीले यसरी, बुझ्नुभयो नि। फेरि यहाँबाट पुच्छर जस्तो बनाउनु पर्ने हुन्छ हामीलाई होइन त। यसरी लगेर यसरी तपाईँहरूले स्वान, मैले यहाँ त्यति राम्रोसँग बनाउन सकेको छैन, तपाईँहरूले आफ्नो कपीमा बनाउनु भयो भने यसबाट तपाईँहरूले स्वान बनाउन सक्नुहुनेछ, यानि कि हाँस बनाउन सक्नुहुनेछ। ओके भाइ बहिनीहरू, ल अब हामी कलर लगाउँ है। त्यहाँनिर कलर भनेको हुनाले हामी पहेँलो कलर लगाउन जाँदैछौँ यहाँनिर म। ओके हेर्नुहोस् है त, यहाँनिर पहेँलो कलर भयो। यो कपीमा चाहिँ सट्ट यसरी नै हो स्वान, यानि कि यसरी नै हाँसको छोटो सानो चित्र बनाएर तपाईँहरूले पनि कलर यानि कि ड्रइङ बनाएर कलर गर्ने कोसिस गर्नुहोला। ओके भाइ बहिनीहरू, ल हेर्नुहोस् है त कति राम्रो छ, हेर्नुहोस् त ल। अब हामीले तल पनि कलर लगाउने छौँ। ओके यो भयो। ल यति भएपछि हामीले हाँसको फोटो पनि बनायौँ। हाँस नै पनि नभनौँ होइन, अब के स्वान भन्ने गर्छ इङ्ग्लिसमा, मलाई जतिसम्म लाग्छ हाँस नै हो। ल अब हामीले यो पनि पढ्यौँ। अब अर्को के रहेको छ हेरौँ त ल। Colour the pictures that begin with S. जुन त्यो फोटोमा कलर गर्नु पर्यो जुन फोटोमा चाहिँ एसबाट सुरु हुन्छ, चित्र हेरेर भन्नुहोस् है केबाट सुरु हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ नि। फेरि फर्स्टमा हेर्नुहोस् त ल के छ यहाँ पनि, यो के भयो त सन भयो, सन भयो, सनमा एसबाट सुरु हुन्छ। हामीले के भयो यसमा चाहिँ कलर गर्छौँ। मुन, MOON, मुनमा एसबाट सुरु हुन्छ त हुँदैन, त्यही भएर हामीले यसमा कलर गरेनौँ। यो भयो हाम्रो स्टार, स्टार, स्टारबाट केबाट सुरु हुन्छ? एसबाट सुरु हुन्छ, त्यही भएर यसमा हामी कलर गर्छौँ। यो के को चित्र हो? PEN pain, कलमको चित्र, कलम पे एसबाट सुरु हुन्छ हुँदैन, त्यही भएर मैले यसमा कलर गर्दैन। यो रहेको छ हाम्रो सनफ्लावर, सनफ्लावर, सनफ्लावर एसबाट सुरु हुन्छ, त्यही भएर मैले यसमा कलर गर्नेछु। ROSE रोज, रोजमा के हुन्छ? एस आउँदैन फर्स्ट लेटर, त्यही भएर मैले फर्स्ट लेटर एस नआएको हुनाले यसमा पनि मैले कलर गर्दिनँ। SNAKE सर्पलाई हामीले स्नेक भन्ने गर्छौँ, एस आउँछ फर्स्ट लेटर, त्यही भएर हामीले फर्स्ट अल्फाबेट एस आएको हुनाले स्नेकमा मैले यसमा पनि कलर गर्नेछु। LIZARD lizard भनेको चाहिँ के भन्छ? छेपारो भयो होइन, लिजार्ड भनेको छेपारो भयो, छेपारोमा एस आउँदैन फर्स्ट लेटर, त्यही भएर मैले यसमा कलर गर्दिनँ। ओके ल अब सुरु गरौँ है त। सूर्य भनेपछि यसमा म तपाईँहरूलाई येल्लो कलर लाउन जाँदैछु है। ओके भाइ बहिनीहरू, just a minute, yellow colour लगाउँ हामी होइन। फर्स्टमा यस घाम, ल घाममा हामीले सूर्यको लागि कलर पनि लगायौँ। तपाईँहरूले पनि यसरी नै कलर लगाउन सक्नुहुनेछ होइन, तर मैले भन्दा अझै राम्रोसँग लाउने कोसिस गर्नुहोला तपाईँहरूले। मैले यसमा सबैमा ओके येल्लो नै गरिदिन्छु है। ओके सबैमा म यसमा येल्लो कलर लाउन जाँदैछु, तपाईँहरूले पनि येल्लो कलर लगाउने गर्नुहोला सूर्यमा।
ओके, ल मैले सूर्यमा कलर लगाएँ किनकि यसबाट सन हुन्छ। इङ्ग्लिसमा हामीले भन्नुपर्दा SUN सन भन्ने गर्छौँ र हामीले यसबाट आएको शब्दहरूलाई चाहिँ, यसबाट आएको चित्रहरूलाई चाहिँ हामीले कलर लाउनु पर्ने भएको हुनाले मैले यहाँ कलर लगाएको छु। तपाईँहरूले पनि लाउने कोसिस गर्नुहोला। मुन, MOON, मुनमा के हुन्छ? एस आएको छैन, फर्स्ट लेटर फर्स्ट अल्फाबेट, त्यही भएर हामीले कलर लाउनु परेन। स्टारमा एस आएको छ, त्यही भएर हामीले स्टारमा पनि कलर लगाउँछौँ। स्टारमा हामीले माथि कुन कलर थियो? यस्तो खालको अरेन्ज टाइपको कलर थियो, इटा इटा टाइपको, यो कलर स्टारमा लगाउनेछौँ। ओके, ल यसरी नै तपाईँहरूले पनि आफ्नो कपीमा चित्र बनाउने कोसिस गर्नुहोला। यदि कपीमा पनि बनाउने कोसिस गर्नुहोला र आफ्नो बुकमा पनि बनाउने कलर भर्ने कोसिस गर्नुहोला। ओके, ल अर्को रहेको छ पेन। पेनमा हामीले एस आएको छैन फर्स्ट लेटर, त्यही भएर यसमा केही पनि गर्नु परेन। सनफ्लावरमा डेफिनेटली आउँछ, किनभने सनफ्लावरमा त कुन कलर छ त हाम्रो सनफ्लावरमा माथि? येल्लो प्लस भएन, त्यो भनेपछि हामी सनफ्लावरमा पनि कलर लगाउने छौँ, किनभने यस सनफ्लावरमा पनि एसबाट सुरु हुन्छ। SUN sun, FLOWER sunflower भयो नि त, त्यही भएर हामीले कलर लगायौँ, बुझ्नुभयो नि। अब यहाँनिर मैले यसरी कलर लगाएँ, तपाईँहरूले पनि लगाउन सक्नुहुन्छ। पत्तामा मैले ग्रिन कलर लगाएको छु। ओके, अब यसरी नै यहाँनिर यस्तो कलर लगाउन सक्छौँ हामीले, नो प्रब्लम। यस, ल यो भयो सनफ्लावर। अर्को रहेको छ हाम्रो रोज। रोजमा आरबाट फर्स्ट लेटर सुरु भएको छैन अल्फाबेट, त्यही भएर मैले यसमा लगाइनँ चिन्ह। ROSE रोजमा मैले लगाइनँ, किनभनेदेखि यहाँनिर रेड सरी हाम्रो यहाँनिर चाहिँ यसबाट सुरु भएको होइन, त्यही भएर मैले यसमा के गरेँ त, मैले यसमा गोलो यानि कि मैले यसमा चित्रमा चाहिँ कलर लगाइनँ। ओके, स्नेक, सर्पलाई हामीले इङ्ग्लिसमा स्नेक भनेर भन्ने गर्छौँ। स्नेकमा फर्स्ट लेटर एसबाट सुरु हुन्छ, त्यही भएर मैले यसमा चिन्ह लगाउँदैछु, यानि कि सरी कलर लगाउँदैछु। ओके, ल सुरु गरौँ है त। यस, अब हामी स्नेकमा ओके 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 म यो कलर लगाउँदैछु, तपाईँहरूलाई अब कुन चाहिँ कलर ठिक लाग्छ त्यही लगाउन सक्नुहुन्छ। यसरी नै कलर भर्दै जानुहोला तपाईँहरूले पनि। ओके भाइ बहिनीहरू, ल अर्को के छ त हाम्रो यहाँ लिजर्ड छ। लिजर्डमा के हुन्छ त, छेपारोमा कसैको एल एसबाट सुरु हुन्छ त हुँदैन नि, एलबाट सुरु हुन्छ, त्यही भएर हामीले यसमा कलर लगाएनौँ। हेर्नुहोस् त ल कति राम्रो कलर लगायो हामीले। यसरी नै तपाईँहरूले पनि लाउनु होला। एसबाट सुरु हुने यस जुन वर्ड चाहिँ यसबाट सुरु हुन्छ, जस्तै सन केबाट हुन्छ त, एसबाट सुरु हुन्छ। स्टार केबाट सुरु हुन्छ, एसबाट अल्फाबेटबाट सुरु हुन्छ। सनफ्लावर कहाँ हुन्छ, एसबाट सुरु हुन्छ। स्नेक के हुन्छ, एसबाट सुरु हुन्छ। त्यही भएर मैले यसमा कलर लगाएँ। ओके, तपाईँहरूले अब एस लेख्नको लागि आफ्नो कपीमा हेर्नुहोस्। इङ्ग्लिस कपीमा कस्तो हुन्छ भने धेरै किसिमको चार पाँचवटा लाइन भएको चाहिँ यो बोर्डर लाइन भएको हुन्छ, जहाँ चाहिँ हामीले कहाँदेखि कहाँसम्म छुने क्यापिटल लेटरलाई, कहाँदेखि कहाँसम्म छुने स्मल लेटरलाई भन्ने हुन्छ। त्यही भएर त्यो चाहिँ ध्यान दिनु होला। ओके, अब हेर्नुहोस् है त, यो भयो हाम्रो क्यापिटल लेटरको एस, यो भयो हाम्रो स्मल लेटरको एस, यो भयो हाम्रो क्यापिटल लेटरको एस, होइन? जस्ट अ मिनट, ओके, यो भयो हाम्रो स्मल क्यापिटल लेटरको एस भनेदेखि यो भयो हाम्रो स्मल लेटरको एस, यो भयो हाम्रो क्यापिटल लेटरको एस भनेदेखि यो भयो हाम्रो स्मल लेटरको एस। तपाईँहरूले पनि यसरी लेख्नु होला। यहाँ रहेको छ क्यापिटल लेटरको एस, यहाँ रहेको छ स्मल लेटरको एस। रिड भनेको छ लेसन 55 हामी पढ्न जाँदैछौँ। अब फेरि रिड भनेको ठाउँमा SQPRO, S for sun, Q for queen, P for peacock, R for rabbit, O for onion. Okay, यसरी नै तपाईँहरूले पनि लेख्नुहोला। S for sun, Q for queen, P for peacock, R for rabbit, O for onion. Okay, look and say भनेको छ, हेर्नुहोस् है त। एस सन, किनकि फर्स्ट लेटर एसबाट आएको हुनाले हामीले यहाँनिर हेर्न सक्नुहुन्छ रातो रातो कलरले चाहिँ एस लेखेको छ होइन। एस फर के भयो, सन भयो। एस फर्स्टमा आएको, एस लेटर फर्स्टमा आएको हुनाले एस अल्फाबेट फर्स्टमा आएको, त्यो पनि स्मल लेटर छ यहाँनिर होइन। हामी क्यापिटल लेटरबाट पनि बनाउन सक्छौँ। एसबाट आएको हुनाले फर्स्ट लेटर हामीले S for sun, S for star, S for swan भयो।
ओके, हेर्नुहोस् त, अब क्यापिटल लेटरमा लेख्नको लागि S for sun, S for star, S for swan. Okay, capital letter, first letter capital हुनु पऱ्यो यसरी नै। ल, अब हामी राइट भनेको छ। राइट भनेको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो त? जस्ताको त्यस्तै हामीले एस कसरी लेख्ने भनेर सिकाएको छ हामीलाई। त्यो डट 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 गरेको लाइनमा, टिक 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 गरेको लाइनमा तपाईँहरूले सँगसँगै म सँगसँगै लेख्नु होला, ओके, आफ्नो इङ्ग्लिस कपीमा। हेर्नुहोस् त ल, S for sun, S for sun, S for swan, S for swan, capital letter S, small letter S, capital letter S, small letter S, capital letter S, small letter S, capital letter S, small letter S. Okay, ल तपाईँहरूले एस लेख्न सिक्नुभयो होला। कसरी लेख्ने त? यो भयो हाम्रो क्यापिटल लेटरको एस, यो भयो हाम्रो स्मल लेटरको एस। ओके, ल अब हामी रिड भनेको के के छ यहाँ रिड भन्नको लागि हामी त्यो हेर्न जाँदैछौँ। एसयुएन तिनवटा डब्बामा अलग अलग तरिकाले लेखेको छ। यसलाई हामीले सँगै बोल्दाखेरि के लेख्न सक्छौँ त? सन। सन भनेको सूर्य भइहाल्यो, घाम। एसयुएन सन, सन भनेको सूर्य। एसयुएन हामीले सँगै राख्दाखेरि के भयो त? सन भयो। एफआइएसएच के भयो त? हामीले सँगै राख्दाखेरि सबै शब्द वर्डलाई अल्फाबेटलाई फिस भयो। फिस भनेको माछा। त्यसरी नै तपाईँहरूले पनि एनओएसई नोजलाई एन, एनलाई डब्बा बनाउनुहोस् होइन, ओलाई डब्बा बनाउनुहोस्, यसरी नै एसलाई डब्बा बनाउनुहोस् अनि ईलाई डब्बा बनाउनुहोस्। यसलाई हामीले सबैलाई सँगै राख्दाखेरि के हुन्छ त? अब सबैलाई सँगै राख्दाखेरि के हुन्छ? एनओएसई नोज भयो। हर्सलाई पनि त्यसरी नै बनाउन सक्नुहुन्छ। Okay, HORSE horse, H for horse, N for nose, C for class, S for school, S for sun, S for sea. Okay, ल रिड एन्ड डिस्कस भनेको छ। हेर्नुहोस् है त, लङ नोज, लङ नोज लामो नाक, कति लामो नाक हेर्नुहोस् त ल। एउटा मान्छेको लङ लामो नाक रहेछ। यति लामो नाक त कसैको त हुँदैन, तर पनि यहाँ देखेको छ। यो के हो त्यो फोटोले के भन्न खोजेको हो? लङ नोज यानि कि लामो नाक भनेर भन्न खोजेको। कपी भनेको चाहिँ जस्ताको त्यस्तै हामीलाई सार्नुपर्ने छ। हेर्नुहोस् है त, क्यापिटल एस कसरी लेख्छौँ हामीले? यसरी लेख्ने गर्छौँ। स्मल लेटरको एस यस्तो भयो, क्यापिटल लेटरको एस यस्तो भयो, स्मल लेटरको एस यस्तो भयो। माथिको रेड लाइन देखियो कि क्यापिटल लेटरको आर यसरी भयो, स्मल लेटरको आर यस्तो भयो, क्यापिटल लेटरको आर यस्तो भयो, स्मल लेटरको आर यस्तरी भयो, क्यापिटल लेटरको क्यू यस्तो भयो, स्मल लेटरको क्यू यस्तो भयो, क्यापिटल लेटरको क्यू यस्तो भयो, सरी क्यापिटल लेटरको क्यू यस्तो भयो भनेदेखि स्मल लेटरको क्यू यस्तो भयो, क्यापिटल लेटरको पी यस्तो भयो, स्मल लेटरको पी यस्तो, सरी स्मल लेटरको पी यस्तो भयो, क्यापिटल लेटरको पी यस्तो भयो भनेदेखि स्मल लेटरको पी यस्तो भयो। बुझ्नुभयो नि? ओके, ल हस् त आजको लागि यति नै। हामीले आजसम्म पढ्यौँ ABCDEFGHIJKLMNOPQR, आरसम्म हामीले पढेको छौँ। आजको भिडियोहरूमा के के पढ्यो? आजको भिडियोमा हामीले के के पढ्यौँ त? आर कसरी लेख्ने होइन, अनि प्लस त्यहाँनिर कलर लगाउन पनि सिक्यौँ हामीले आर भएको ठाउँहरूमा भनेदेखि हामीले चित्र हेरेर नामहरू पनि लेख्यौँ। आशा गर्दछु तपाईँहरूले आफ्नो कपीमा सारेर लेख्ने अथवा त्यसलाई चाहिँ राम्रोसँग चाहिँ एस लेटर लेख्ने, एस अल्फाबेट कसरी हुन्छ क्यापिटल र स्मल लेख्ने र दुई चारवटा शब्दहरू बनाउन सक्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। घरमा बसेर प्र्याक्टिस गर्नुहोला। Okay, thank you so much everyone, have a nice day.